खोटाङ र भोजपुरको सिमानामा पर्ने पर्यटकीय स्थल तावाभञ्ज्याङमा 1 नम्बर प्रदेशकै नमुना ताल निर्माणको तयारी गरिएको छ। खोटाङ स्थित साकेला गाउँपालिका 3 खिरिमाको भूभागमा पर्ने रमणीय स्थलमा प्रदेश सरकार र गाउँपालिकाको आर्थिक लगानी हुने गरी कृत्रिम ताल निर्माणको प्रक्रिया थालिएको छ। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा रहेको तावाभञ्ज्याङमा 650 मिटर लम्बाइ र 500 मिटर चौडाइ रहने गरी कृत्रिम तालको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको छ। 55 करोड रुपैयाँ लागतमा आधुनिक र नमुना ताल निर्माण गर्ने DPR तयार भएको गाउँपालिकाको अध्यक्ष अर्जुन कुमार खड्का झङ्कारले बताउनुभयो।
यो ताल चाहिँ अब यहाँको भौगोलिक प्राकृतिक रमणीयतालाई चाहिँ सुन्दरता थप्ने काम यसले गर्छ। अर्को कुरा चाहिँ यहाँबाट चाहिँ भोजपुर अनि त्यस पछाडि यो जुन यो तावाभञ्ज्याङ छ, तावाभञ्ज्याङबाट चाहिँ चतराघाट भनेको 106 किलोमिटर मात्रै हो। त्यहाँको चाहिँ पर्यटकहरूलाई पछि चाहिँ यता भित्र्याउनु पर्छ। अनि त्यस पछाडि चाहिँ हलेसीसँग यसले सम्बन्ध राख्न सक्छ। यो हिसाबले चाहिँ यसलाई जोड्न खोजेको हो, यो एउटा पोइन्टको रूपमा। अहिले DPR report अनुसार चाहिँ लगभग 45 मिनटदेखि 1 घन्टासम्म चाहिँ बोटिङ गर्न सक्ने खालको हुन्छ।
ताल निर्माणका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग प्रदेश सरकारले गर्ने मुख्यमन्त्री शेरधन राईले आश्वासन दिनुभएको अध्यक्ष खड्काको भनाइ छ। ताल निर्माणसँगै तावाभञ्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन हुने भएपछि स्थानीय हर्षित बनेका छन्।
प्रदेश नम्बर 1 कै अब चाहिँ एउटा ताल बन्ने भएको कुरा हुनाले अब हामी स्थानीयलाई त हामीलाई त खुसी नै छ।
तावाभञ्ज्याङ प्राकृतिक सौन्दर्य तथा विभिन्न वन्यजन्तु अवलोकन गर्न सकिने ठाउँमा पर्दछ। ट्याम्के, मयुम लगायतका रमणीय स्थानका नजिकै पर्ने तालमा पुग्नलाई छोटो सडक रुट बनेकाले तराईका जिल्लाबाट समेत पर्यटक आउने स्थानीय सुनाउँछन्। तावाभञ्ज्याङ वरिपरि लालीगुराँस, सिमाल, सुनाखरी, चाँप, सुनपाती, भैरुङपाती लगायतका फूल तथा जडीबुटीहरू पाइन्छन्। तावाभञ्ज्याङमा अहिले पनि दैनिक आन्तरिक तथा बाह्य पर्यटक घुम्न र वनभोज खान आउने गरेको स्थानीय सुनाउँछन्।